मेरो सेलरी 1 लाख 1.5 लाख भन्दा क्रसै हुन्थ्यो मन्थली।
1.5 लाखभन्दा बढीको स्यालेरी छोडेर तपाईँलाई भैँसी पालनमा ल्याउने माध्यम चाहिँ के बन्यो, केले छोयो तपाईँलाई?
हजुर। राति एउटा सोच गरेर दिउँसो अर्को सोच बनाउने होइन, त्यही सोचलाई डेली त्यही सोचलाई सोच्दा सोच्दै प्लानिङहरू बनाउने, माइन्ड सेट गरेर त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ। सानो बिजनेस गर्दा नि राम्रै हुन्छ। विदेशमा त अब दुःखै छ, अब हामी त लक्कीले परे हो होइन राम्रो सेलेरीमा। अब विदेशमा मैसँग काम गर्ने साथीहरू नि छन् अरू होइन, उहाँहरूको चाहिँ सेलेरी 30,000 40,000मा अनि 12 घन्टा काम गर्ने, त्यस्तो चाहिँ अलि दुःखै हुन्छ। विदेशमा चाहिँ दुःखै हुन्छ। केही दिनमा नयाँ प्रोजेक्ट सुरु भइरहेछ, त्यसमा पनि 100-150 जना मान्छेहरू आउँछन्, काम गर्छन्। कुनै न कुनै गरिन्थ्यो, नत्र गलत पेसामा अब साथीको लय लयमा फसिन्थ्यो। अब त्यस्तै विदेशको यात्रामा जे होस् कमाइयो अलि, यताबाट जे लक्ष्य बोकेर गएको थिएँ त्यो लक्ष्य चाहिँ पुरा भयो।
रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र मलाई क्यामेराबाट साथ दिइरहनु भएको छ यामलाल लामाले। यति बेला हामी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको वडा नम्बर 5 बनगाउँ भन्ने ठाउँमा छौँ। यहाँनिर विगत एक वर्षदेखि सञ्चालनमा आएको विमला कृषि फार्ममा हामी अहिले छौँ। यो फार्ममा अहिले करिब 40वटाको हाराहारीमा ठुला भैँसीहरू रहेका छन् भने 26वटाको हाराहारीमा साना पाडापाडीहरू रहेका छन्। आज हामी यस फार्मका सञ्चालक गोविन्द साउदसँग कुराकानीका लागि उपस्थित भएका छौँ। गोविन्द साउद जो 3 वर्षभन्दा लामो समय कतार एयरफोर्समा काम गरेर नेपाल फर्किनु भएको एउटा युवा हुनुहुन्छ। हामी उहाँसँग भैँसी पालनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र उहाँको विगतका यात्राहरूका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। उहाँका भोलिका लक्ष्यहरूका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते,
हजुर सर नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो फार्ममा।
आराम हुनुहुन्छ?
आराम सर एकदम।
तपाईँले एक वर्ष भयो यो विमला कृषि फार्म खोल्नुभएको।
हजुर
यो फार्ममा अहिले भैँसी पालन भइरहेको छ व्यावसायिक रूपमा।
हजुर
हामी यो विषयमा एकैछिनमा कुराकानी गर्नेछौँ।
हजुर हजुर।
तपाईँको विगतको यात्रा थोरै बुझौँ, त्यसपछि हामी यतातिर लाग्नेछौँ।
विगत म 3-3.5 साल कतार एयरफोर्समा बसेँ। विदेशको यात्रामा जे होस् कमाइयो अलि, यताबाट जे लक्ष्य बोकेर गएको थिएँ त्यो लक्ष्य चाहिँ पुरा भयो। त्यसपछि आफ्नै नेपालमा केही गर्ने सोच आयो, त्यही भएर अब के गरौँ के गरौँ जस्तो लाग्यो। अब मैले भने भैँसी पालन खोल्दा अब धेरै मान्छेहरूलाई रोजगार दिन सकिन्छ, त्यही भएर मैले अहिले हाल 12 जना स्टाफहरूलाई रोजगार दिएको छु। केही दिनमा नयाँ प्रोजेक्ट सुरु भइरहेछ, त्यसमा पनि 100-150 जना मान्छेहरू आउँछन्, काम गर्छन्, 100-150 जनालाई रोजगार दिइन्छ। अब मेरो कस्तो भयो कि विदेश यात्रामा अब मैले भने अब साथीहरूसँग सल्लाह गरेँ, त्यहाँ साथीहरूले भने अब नेपालमै गर होइन, त्यतै गर्दा राम्रो हुन्छ। अब यता पनि त्यहाँ पनि म टिम मेम्बर थिएँ, टिम लिडर थिएँ, 6-7 जना मेरो अन्डरमा काम गर्थे। त्यसपछि मैले सोचेँ यहाँ 6-7 जना काम गर्छन् भने नेपालमा त म 6-7 भन्दा पनि बढी मान्छेहरूलाई काम दिन सक्छु। त्यही होपले नेपाल आएँ। अनि यसो हेरेँ सबै ठाउँमा गाई बाख्रा भैँसी यो कुखुरा सबैले पालेको भयो, दुधको डिमान्ड बढी भयो। मैले भने अब ल ठिक छ नि त अब भनेर भैँसी पालन खोलेँ।
एयरफोर्समा कतारमा रहँदा काम गर्दाखेरि त तपाईँको निकै राम्रो तलब थियो होइन?
हजुर हजुर हजुर।
कति थियो एकचोटि दर्शकलाई सुनाइदिनुहोस्।
मेरो सेलरी 1 लाख 1.5 लाख भन्दा क्रसै हुन्थ्यो मन्थली।
1.5 लाखभन्दा बढीको स्यालेरी छोडेर तपाईँलाई भैँसी पालनमा ल्याउने माध्यम चाहिँ के बन्यो, केले छोयो तपाईँलाई?
हजुर। युट्युबहरूले यो यस्तै प्रेरणा कार्यक्रमहरूले, मतलब युट्युब हजुर कृषि कार्यक्रमहरू।
कृषि कार्यक्रमहरू, युट्युबमा आउने कृषि कार्यक्रमहरू।
अब मेन कस्तो भयो कि नेपालमा कृषिमा हामी आत्मनिर्भर छैनौँ, इन्डियाबाट आइरहेछ भैँसी दुध दही पनिरहरू धेरैजसो इन्डियाबाट डिपेन्ड, इन्डियामा पर्नुपर्छ। त्यही भएर अब मैले सोचेँ अब नेपालमै आफ्नै देशमा पूर्ति गरौँ, स्वदेशी युज, स्वदेशी उत्पादनहरू आफै युज गरौँ। अनि यस दुधबाट बन्ने जसरी अब नेक्स्ट लेभलमा हाम्रो पनिर बन्छ, खोया पनिर चिज बटर, दुधबाट हुने हरेक आइटमहरू हामी उपलब्ध गराउँछौँ।
तपाईँले युट्युबमा कृषि सम्बन्धी कार्यक्रमहरू हेर्नुहुन्थ्यो, त्यहीँबाट प्रेरित भएर तपाईँ आज यो ठाउँमा आउनुभएको छ।
हजुर हजुर एकदमै त्यो त हो, त्यहीँबाट प्रेरित भएर आज मैले यो सञ्चालन गरेको छु। हजुर
अनि यो गर्ने तौर तरिकाहरू, यसका चाहिँ प्राविधिक ज्ञानहरू होइन, यसका त धेरै कुराहरू छन् नि त, यो चाहिँ कसरी सिक्नुभयो?
हजुर। यो हजुर प्राविधिक ज्ञानका कुराहरू मेरो एकजना साथी छन् डाक्टर, अनि उहाँहरूले चाहिँ बेला बेला आइरहनुहुन्छ। उहाँहरूले चाहिँ चेक जाँच भैँसीहरूलाई सबैलाई रेखदेख गर्ने सबै उहाँहरूले गर्नुहुन्छ। अनि भेटनरीबाट पनि सहयोग मिलेको, त्यहाँबाट औषधिहरू अनि यो साइलेज मसिनहरू दिने कुरा भएको छ। केही दिनमा हाम्रो साइलेजहरू पनि उत्पादन हुन्छ। भैँसीको लागि एकदम मेन इम्पोर्टेन्ट साइलेज हो। साइलेजले हाम्रो दुधलाई एकदम वृद्धि गर्छ। त्यो मसिनहरू हाम्रो भेटनरीले उपलब्ध गराइरहेछ। त्यसमा चाहिँ फेरि सजिलो हुन्छ, झन् हामीलाई दुधमा फ्रस्ट हुन्छ। हजुर,
सुरुमा चाहिँ कतिवटा राख्नु भएको थियो? आज त तपाईँको 40वटा त ठुला भैँसी मात्रै छन्।
हामीले सुरुमा 3वटा राखेको थिएँ। 3वटा हुँदा हाम्रो दुध डेरीमा जान्थ्यो। अहिले हामीसँग 18वटा भैँसी छ, यहीँ घरमै बिक्री भइरहेछ, कतै जानु।
18वटा भैँसीले चाहिँ नियमित दुध दिइरहेको छ।
हजुर, नियमित दुध दिइरहेछ।
अब ब्याउनेवालामा पनि छन् अरू?
हजुर, ब्याउनेवालामा पनि छन् हजुरको 12-15वटा।
15वटा ब्याउने अवस्थामा छन्।
हजुर हजुर, ब्याउने अवस्थामा छन्। अब केही दिनमा इन्डियाबाट यो चिसोको कारणले 15-20 दिनपछि अझ 10 भैँसी थप इन्डियाबाट आइरहेछन्।
कतिवटासम्म पाल्ने लक्ष्य हो यो फार्ममा चाहिँ?
यो फार्ममा मैले दिनको 100 भैँसीले दुध उत्पादन गर्ने, दिनको 100 भैँसीलाई दुहुने क्षमताको खोल यो भैँसी पालन बनाउँछु।
दिनमा 100वटा चाहिँ दुनै पऱ्यो कम्तीमा पनि।
हजुर, 100वटा चाहिँ दुहुनै पर्ने त्यस्तो फार्म बनाउँछु। अब यो केही दिनमा यताबाट यो ठाउँमा पनि सञ्चालन हुन्छ।
यहाँ खुल्ला छोड्ने भन्नुभएको छ होइन?
हजुर, नै खुल्ला भन्दा नि यता यो साइडमा बन्द, यो साइडमा खुल्ला। हजुर, यो साइडमा खुल्ला, पुरै यो भैँसीको लागि युज गर्ने त्यस्तो व्यवस्था गरिरहेछ। अब नेक्स्ट प्रोजेक्ट अर्को छ, भैँसी सङ्कलन गर्ने, इन्डियनहरूलाई भन्दा नि नेपालीहरूलाई इन्करेज गरेर त्यसमा रोजगार अलि बढी सिर्जना गर्ने, रोजगार मान्छेहरूलाई दिने। केही दिनमा इन्डियनहरूलाई नगर्न दिएर नेपालीहरू त्यसमा समावेश भएर त्यो कामलाई अगाडि बढाउने त्यो कुरो नि।
अब भैँसी पालन सँगसँगै एउटा भैँसीको खरिद बिक्री गर्ने व्यवसायका रूपमा पनि तपाईँ आउँदै हुनुहुन्छ।
हजुर, यो हजुर खरिद बिक्री व्यवसायका रूपमा पनि खोल्ने तयारी छ। हजुर, त्यो राँगा अनि थाकेका भैँसीहरू कटिङको लागि, यो मासु कटिङको लागि त्यस्तो कामहरू अब यो केही दिनमा स्टार्ट भइरहेछ।
तपाईँले पाडापाडी त अहिले पनि पालिरहनु भएको छ, त्यो मासुकै लागि हो कि अथवा?
हजुर, त्यो पाडापाडी चाहिँ नै, त्यो पाडापाडी राम्रो खाले पाडापाडी हो, त्यो इन्डियादेखि आयो। अब केही कसैले 1.5 वर्ष 2 वर्ष भएको छ, अनि लोकल नि छ, त्यसमा मिक्सहरू। यो चाहिँ फार्मकै लागि हो। अब आउने जुन छ नि कलेक्सनहरू इन्डियनले गर्छन्, त्यो चाहिँ नेपालीले गर्ने, त्यो ठाउँमा इन्डियनलाई नगर्न दिएर नेपालीले गर्ने क्या, डिपेन्डिङमा सबैले त्यस्तो गर्ने।
यी भैँसीहरू सबै भारतबाटै ल्याउनु भएको हो?
हजुर, यो भैँसी हामीले 20वटा भैँसी इन्डियादेखि लिएर आयो, अनि अब 10वटा भैँसी केही दिनमा आइरहेछ।
सबै इन्डियाबाट।
20। हजुर, इन्डियाबाट
नेपालमा पहुँच छैन, यो किन्न सक्ने अवस्था छैन?
किन्न सक्ने अवस्था छ, तर उन्नत जातको भैँसीहरू छैनन्। अब यताको लोकल भैँसी के हुन्छ कि मार्ने मुर्ने, मतलब सिङ त्यस्तै त्यस्तै खालको, मतलब दुध कम दिने, त्यहाँ एकदम विकसित भैँसीहरू हुन्छन् मुर्रा जातको। अनि कठे।
तपाईँले ल्याउनु भएका नि सबै मुर्रा नै हुन्।
हजुर, मैले लिएको नि सबै मुर्रा पन्जाबदेखि, म आफै गएर लिएर आएको त्यताबाट।
कतिको महँगो पर्छ भारतमा किन्दाखेरि, नेपालमै किन्यो भने चाहिँ कति पर्ने रहेछ?
नेपालमा त्यही भैँसी आफूले नलिएर आफू नगएर 20 थ्रोले ल्यायो भने महँगो पर्छ, आफै गएर लिएर आयो भने 1,15,000 10,000 हाराहारीमा 12।
दुने भैँसी, दुध दिने भैँसी।
हजुर, दुहुने भैँसी। अनि एक भैँसीले चाहिँ 12 लिटरदेखि 15 लिटरसम्म दिन्छ दिनको। त्यही त्यति।
अहिले सबै गरेर कति लिटर दुध उत्पादन भइरहेछ?
अहिले हाम्रो हालमा 125 लिटर दिनको 125 लिटर। हजुर,
बजार त फार्मै हो मेरो, बाहिर जानै पर्दैन भन्दै हुनुहुन्छ।
बाहिर त जानै पर्दैन, बाहिर त मैले 1 लिटर नै दिन्न डेरीहरूलाई। अब केही दिनमा दुध उत्पादन बढी क्षमता, दुधको क्षमता बढी भयो भने त्यस्तै डेरी खोल्ने प्लानिङमा छ हामी।
यो एक वर्षको अवधिमै तपाईँले 11 जनाभन्दा बढीलाई रोजगार दिइसक्नु भएको छ होइन?
हजुर हजुर, 11 जना।
तपाईँको अब आगामी दिनमा केही समयमै छिट्टै म 100 जना नेपालीलाई रोजगारी दिने मेरो लक्ष्य हो भनिरहनु भएको छ।
हजुर हजुर,
यो पुरा हुनलाई कति दिन लाग्छ अब? अनि
यो पुरा यो एक महिनाभित्र, एक महिना नि कम्प्लिट हुन्न, त्योभन्दा अगाडि नै 100 जनालाई रोजगार दिन सकिन्छ।
सकिन्छ 100 जनालाई रोजगार दिन?
हजुर, एकदम सकिन्छ। त्यो त अब प्लानिङ र प्रपोजल त्यस्तै छ हाम्रो, मतलब त्यो काममा गर्ने मान्छेलाई पनि फाइदा, आफूलाई नि फाइदा, सबैलाई फाइदा के, बेरोजगारी नि हट्छ, रोजगारी हुन्छन् मान्छेहरू होइन। त्यस्तो काम अब यो एक महिनाभित्रै स्टार्ट हुन लाग्छ हाम्रो।
तपाईँ कमाउने भन्दा पनि म नेपालीलाई रोजगार दिनकै लागि यो काम गरिरहेको छु भन्दै हुनुहुन्थ्यो अघि,
हजुर हो, कमाउनु त अब घर छँदैछ, बस्न ठाउँ छँदैछ, हर चिज छँदैछ, गाडी घोडा छँदैछ, अब के चाहियो त्योभन्दा बढी? ब्याङ्क ब्यालेन्स चाहिएन। जिउनलाई लाइफलाई त्यस्तै चलाउनलाई पैसा चाहियो। पैसा अब मरेर कोही लाने होइन, होइन, सबैले यहीँ युज गर्ने हो, यतै युज गर्ने हो पैसा।
तर पनि रोजगार सँगसँगै आफूलाई पनि केही होस् भनेरै गरिरहनु भएको छ होइन?
हजुर हो, हजुर हो, एकदम एकदम, हजुर हो, एकदम राम्रो।
पक्कै पनि राम्रै हुन्छ भोलिको दिनमा, सम्भावना देखेरै त हात हाल्नु भएको छ यहाँले।
हजुर हजुर।
महेन्द्रनगरलाई मुख्य टार्गेट होला तपाईँको होइन? बजार, ठुलो बजार अगाडि छ।
महेन्द्रनगर भन्दा नि सुदूरपश्चिमलाई टार्गेट, यो केही एक वर्षभित्र सुदूरपश्चिमलाई टार्गेटमा दुध उत्पादनमा फुल डिपेन्डमा सुदूरपश्चिम हुन्छ।
तपाईँ एउटाले सुरु गरेर, तपाईँ एउटाले यो लक्ष्य राखेर सुदूरपश्चिमभरि सम्भव छ त दुध उत्पादनमा हामी चाहिँ सक्षम बन्छौँ, गरेर देखाउँछौँ भनेर?
सम्भव सच हुन्छ त्यो। अब ग्रुप युनिटी बन्यो भने हुन्छ। अब मान्छेहरू एकजुट हुनु पऱ्यो होइन, सबैले म गर्छु म गर्छु म गर्छु भन्नेहरू मान्छेहरू त धेरै छन्, तर त्यो पेसामा लाग्नु पऱ्यो कि। सबैले विदेश गएर पनि काम छैन, सबैले कसैले भैँसी पालन गर्यो, कसैले बाख्रा, कसैले कुखुरा, सबैले माछा, कसैले केही कसैले केही गर्दाखेरि त सबैलाई आफ्नै देशमा निर्भर पर्छ, देश नै निर्भर पर्छ त्यस्तो होइन।
कञ्चनपुरमा लगभग लगभग ठुलो भैँसी किसानको रूपमा तपाईँ उदाइसक्नु भएको छ।
हजुर हजुर
यति धेरै भैँसी पाल्ने किसानहरू हामीलाई त्यति थाहा छैन, हामीले अध्ययन गर्दा पनि हामीले भेटेनौँ।
हजुर, खोल्छन् अब भैँसी। हजुर
तपाईँ नयाँ हुँदाहुँदै पनि आँखा चिम्लेरै लगानी गर्नुभयो यहाँले।
हजुर हजुर
अरू पनि यति धेरै यहाँ सम्पत्ति भएका मान्छेहरू छन्, लगानी गर्ने मान्छेहरू पर्याप्त थिए होला, उहाँहरूले नगरेको काम तपाईँले किन गर्नुभयो?
हजुर। मैले यस्तो हो कि यो आफूमा कन्फिडेन्स भयो, आफूमा होप भयो कि म गर्छु केही, मैले गरेर देखाउनु छ, मैले पैसाको पछाडि होइन कि नामको पछाडि लाग्नु छ भनेर मैले यो दुध उत्पादनको बिमला कृषि फर्म खोलेको हो सर।
जस्तो यहाँ चाहिँ गाईमा पनि सम्भावना हुन सक्थ्यो होला, बाख्रामा सम्भावना हुन सक्थ्यो होला, माछामा यत्तिकै राम्रो छ यो ठाउँ होइन, अब कृषिमा उत्तिकै राम्रो छ, तर पनि तपाईँले भैँसीलाई नै रोज्नुभयो।
हजुर हुन्छ, हजुर हजुर हजुर। सबैले अब एउटै बिजनेस गर्यो भने त त्यो त फेरि त्यसको त बजार भेल्यु हुने भएन। अब कसैले भैँसी, कसैले केही, कसैले, मैले महेन्द्रनगरमा पुरै निरीक्षण गरेँ, महेन्द्रनगरमा एउटा दुईवटा फर्म भयो, त्यो पनि बन्द भयो। बन्द भयो अनि के भयो, किन बन्द भयो भने मान्छे पाउन्नन्, अनि सामान पाउन्न, भुसा पाउन्न, बरान पाउन्न, केही पाउन्न टाइममा, उहाँहरूले चाहिँ बन्दै गर्यो। मैले भने ल म त स्टार्ट गर्छु, अब त्यो कसैको पछाडि नै लाग्दैन, कसैले ल पछाडि हट भने नि हट्दैन, अगाडि नै बढ्छु भनेर स्टार्ट गरेँ। अहिले 7-8 जनालाई रोजगार यहीँ, अनि घाँस काट्ने अलग छन्, सबै दुहुने मान्छे अलग छन्, लगभग 12 जना मेरो टिममा छ, म लगायत 12 जना।
घाँस खेती पनि छ तपाईँको, कति क्षेत्रफलमा छ?
हजुर, घाँस खेती पनि छ मेरो, 5 बिघामा घाँस छ।
तपाईँको खोरको संरचना अलिकति बताइदिनुहोस्, कसरी बनाउनु भएको छ, अब यहाँ के के गर्न बाँकी छ?
अब यहाँ हामीले गर्न बाँकी एउटा पानीको सबै खानाहरूमा पानी भर्ने, हजुर डुँडमा पानी, त्यो व्यवस्था बाँकी छ।
सबै डोँडमा पानी झर्ने व्यवस्थापन गर्नुहुन्छ।
अरू सबै लगभग अलमोस्ट सकिसक्यो। अनि खाना र अलि मेसिनले यो चारो दिने सिस्टम यो नि बाँकी छ।
अनि दुध दुहुने केही प्रविधिहरू पनि ल्याउनुहुन्छ कि त्यस्तो मिल्किङ मेसिनहरू?
दुध दिने हजुर त्यो पनि मसिन पनि ल्याउँछु केही दिनमा। अब यहाँको लोकल भैँसीहरूमा चाहिँ मसिन युज हुन्न, अब इन्डियन भैँसीहरूमा चाहिँ मसिन युज हुन्छ।
कति बाई कतिको खोर हो?
यो 150 बाई 45 47, 150 लम्बाइ, चौडाइ 47।
तपाईँले जस्तामा आज पराल पनि ओछ्याइरहनु भएको देख्यौँ हामीले होइन, त्यो दृश्य पनि हामीले दर्शकलाई अहिले देखाइराखेका छौँ।
हजुर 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 हजुर।
यो चिसोबाट शीत नझरोस् भनेर हो।
शीत नलागोस् नझरोस् भनेर एकदम न्यानो होस् भित्र, पाडापुडीको पाडाहरूको लागि अनि भैँसीहरूको लागि नि, मान्छे काम गर्ने मान्छेहरू नि रमाइलोसँग काम गर्न सकोस्, चिसोको असर नपरोस् कसैलाई, त्यो कारणले हामीले माथि पराल ओछ्यायौँ।
पराल भुसा दाना राख्नको लागि तपाईँको छुट्टै अर्को उतापट्टि स्टोर रुम हामीले देखेका छौँ होइन?
हजुर छुट्टै, हजुर पराल हाम्रो स्टोरेज जे नि स्टोर हुन्छ बाहिर, धान गहुँ जसरी बरान, हर चिज, मकै, सबै कुराहरू त्यहीँ चाहिँ स्टोरेज गरिन्छ।
यो सबै संरचना गर्दाखेरि, सबै संरचना निर्माण भइसक्दाखेरि भैँसी संरचना सबै जोड्दा तपाईँको आफ्नै ट्र्याक्टर पनि छ होइन, लगानी कति पुग्यो होला?
हजुर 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 हजुर। लगानी 95 क्रस भएको छ, 95, हजुर 95 लाख क्रस भइसक्यो।
95 लाख।
अब एक टच हुन बाँकी छ, एक टच भइसक्यो अलमोस्ट, अब क्रस नै हुन्छ।
तपाईँको सिङ्गल लगानी हो यो, यहाँ कोही पनि हुनुहुन्न लगानी गर्नेहरू।
हजुर सिङ्गल लगानी, हजुर लगानी कोही सिङ्गल नै।
तपाईँ विदेश जानुभएको थियो, कतार एयरफोर्समा काम गरेर आउनुभयो, लगभग 95 लाखमा आधी जति त तपाईँले कमाएरै ल्याउनु भयो।
हजुर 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 हजुर
यदि तपाईँ कतार नजानु भएको थियो भने तपाईँको यो लक्ष्य पुरा हुन्थ्यो?
हजुर। हुन्थेन, यो त पुरा हुन्थेन, केही गलत पेसामा लागिन्थ्यो। अब यता हजुर हजुर कुनै न कुनै गरिन्थ्यो, नत्र गलत पेसामा अब साथीको लय लयमा फसिन्थ्यो।
कुनै न कुनै गरिन्थ्यो, तर अरू केही गरिन्थ्यो होला।
अब त्यस्तै यार दोस्तीमा त्यस्तै भइहाल्थ्यो होइन।
हजुर हजुर।
हजुर
जस्तो विदेशमा हुने नेपालीहरू पनि नेपालमा फर्किएर केही गर्न चाहनुहुन्छ, उहाँहरू आएर मानौ भोलि बुङ्गुरै पाल्नु होला, बाख्रा पाल्नु होला, भैँसी नै पाल्नु होला, त्यो आफ्नो ठाउँको कुरा रह्यो।
हजुर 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 हजुर
तर तपाईँ जसरी विदेश गएर पैसा कमाएर आएर आज यो व्यवसाय गर्नुभएको छ, जोसँग चाहिँ नेपालमा भएका दाजुभाइहरूको विशेष म कुरा गर्दैछु, उहाँहरूसँग लगानीको अभाव छ अहिले, घरबाट लगानी गरिदिने अवस्था छैन कतिपय युवाहरूलाई।
हजुर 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 ए हजुर हजुर
विदेशमा गएर कमाएर म पनि अब यस्तै गर्छु भन्ने सोच बनाएका हुन सक्छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर।
मेरो प्रश्न त्यो, जान चाहनेलाई
विदेशमा गएको मान्छेहरूलाई कि जान चाहनेहरूलाई विदेशमा जानुभन्दा यतै
पैसै कमाएर उहाँ पैसा कमाउन जाने, कमाएर यसरी नै आएर केही गर्न चाहने सपना बोकेकाहरूलाई के भन्नुहुन्छ?
हजुर त्यो चाहिँ लेट हुन्छ। बरु बैङ्कहरू छ अहिले, कृषिमा बैङ्कहरूले नि सस्तो ब्याज दरमा दिइरहेछ होइन। आफ्नो बुवा आमालाई अब मेन कुरा बुवा आमा होइन, बुवा आमाले चाहिँ सपोर्ट गर्नु पर्यो। छोटो केही राम्रो गर्दा छोटो सानो बिजनेस भयो भने राम्रो हुन्छ होइन। अब धेरै बिजनेसहरू छ, अब नेपालमा नगर्न सकेको धेरै बिजनेसहरू छ। अब सोच आफूले बनाउने हो, सोच राति एउटा सोच गरेर दिउँसो अर्को सोच बनाउने होइन। त्यही सोचलाई डेली त्यही सोचलाई सोच्दा सोच्दै प्लानिङहरू बनाउने, माइन्ड सेट गरेर त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ। सानो बिजनेस गर्दा नि राम्रै हुन्छ। विदेशमा त अब दुःखै छ, अब हामी त लक्कीले परे हो होइन राम्रो सेलेरीमा। अब विदेशमा मैसँग काम गर्ने साथीहरू नि छन् अरू होइन, उहाँहरूको चाहिँ सेलेरी 30,000 40,000मा अनि 12 घन्टा काम गर्ने, त्यस्तो चाहिँ अलि दुःखै हुन्छ। विदेशमा चाहिँ दुःखै हुन्छ। यता गर्दाखेरि हाम्रो यता स्टाफहरूको सेलेरी चाहिँ 12,000 15,000, मिनिमम 12,000। यो फ्युचर टाइमको लागि लामो समयको लागि गर्छु, त्यही भएर अब सबैलाई 12,000 15,000, सबभन्दा म्याक्सिमम् 12,000, हाईमा 18,000सम्म सेलेरी छ यसमा। घाँस काट हजुर
तपाईँको मतलब के हो भने विदेशमा गइसकेपछि सबैले मेरो जस्तै तलब पाउने काम पाउँछन् भन्ने छैन, बरु विदेश जानुभन्दा ऋणै खोजेर भए पनि नेपालमै केही गर्नुहोस् भन्ने तपाईँको सन्देश।
हजुर हजुर एकदम हजुर। ऋण केही गर्दा राम्रो हुन्छ। अहिले त सरकारले नै राम्रो गरेछ। अब स्थानीय सरकार त यताको सबभन्दा बेकार नै स्थानीय सरकार छ। स्थानीय सरकारभन्दा नि अब ब्याङ्कहरू ठिकै छ होइन।
ब्याङ्कहरूले चाहिँ लगानी दिन्छ, तर लोन दिन सक्ने वातावरण बनाउन सक्नु पर्यो, आफूले आफ्ना भिजनहरू देखाउनु पर्यो होइन।
हजुर ब्याङ्कहरूले चाहिँ लोन दिन्छ। अब स्थानीय सरकार हजुर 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 त्यो त आफूले इन्करेज गरेर एकदम हजुर त्यो त त्यस्तै हो।
स्थानीय सरकारको कुरा गरिहाल्नुभयो, तपाईँले के के सहयोग पाउनुभयो आजको दिनसम्म, एक वर्षमा अवधिमा?
हजुर मैले आजसम्म त स्थानीय सरकारबाट केही गएको एकचोटि मेयर यो भिनपामा आएको थियो कञ्चनपुरमा, मेयर उद्यम मेयर के लोन आएको थियो त्यस्तो सहुलियत लोन, त्यसमा चाहिँ फर्म भरेको थिएँ, त्यो नि आएन। स्थानीय सरकार त्यतिसम्म गुज्रेको छ, स्थानीय सरकारको त केही छैन यता।
झन्डै तपाईँले आधी भनौँ न 50 लाख जति त तपाईँको यहाँ साथीभाइहरूको ऋणै छ होइन।
हजुर हजुर हजुर
45-50 लाख रुपियाँ तपाईँले लगानी गर्नुभएको छ भन्नुभएको छ, 40-45 लाख रुपियाँ ऋण छ तपाईँलाई, साथीभाइहरूको सरसहयोगमा तपाईँले यो फार्म खोलिसक्नु भएको छ।
हजुर हजुर आफ्नै हजुर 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 हजुर
तर कुनै पनि सङ्घ संस्था निकायहरूले यो क्षेत्रलाई हेर्ने सङ्घ संस्थाले सहयोग चाहिँ गरेका छैनन्।
नै सहयोग त कुनै संस्था कसैको उसमा छैन, आफ्नै व्यक्तिगत छ। अरू संस्थाहरूले त कसैले कोही आएको पनि छैन, कोही म मेरो जाने टाइम नै भएको छैन, मेरो यस्तै अब दिनभरि काममै बिजी भइन्छ।
होला, अब गर्दै हुनुहुन्छ, भोलिका दिनमा तपाईँ जस्तो किसानलाई पक्कै पनि प्रोत्साहन स्वरूप भनेर सरकारले केही गर्छ होला, त्यो आशा राखौँ होइन।
हजुर अब हेरौँ। हजुर हजुर आशा चाहिँ भयो, भरोसा चाहिँ भएन त्यति। हजुर
तपाईँले अहिले घाँस बाहेक अरू के के खुवाएर पालिरहनु भएको छ भैँसीहरू?
मैले घाँस, चोकर, बरान अनि खल्पिना, त्यसपछि गुड अनि मकै, जौ, अनि जिजराइन भन्ने त्यो जडीबुटी, अनि तिनीहरू खुवाएर दुध उत्पादन, तिनीहरूले चाहिँ दुध उत्पादनमा एकदम मद्दत गर्छ। तिनीहरूले चाहिँ दुधमा एकदम धेरै, एउटै जसरी घाँस र चिलो यो भुसामा चाहिँ दुध त्यति उत्पादन हुन्न, त्यो चाहिँ दियो भने दिनको 10-12 लिटर हाम्रो उत्पादन हुन्छ एक भैँसीबाट।
अनि समस्याहरू के के पाउनुभयो आजको दिनसम्म?
समस्या रोगबाट मेन हामीले रोगबाट बचाउने हो। अनि चिसोको टाइम चिसोबाट एकदम त्यो चाहिँ सबैले ध्यान दिनुपर्ने कुरा हो। चिसोमा निमोनिया हुन्छ, जसरी बच्चा हामीलाई जस्तो रोग हो तिनीहरूलाई पनि त्यस्तै हुन्छ। हामी कम्बल ओढ्छौँ भने उहाँहरूलाई भैँसीहरूलाई चाहिँ केही न केही ओढाइराख्नुपर्छ, छोपिराख्नुपर्छ, एकदम न्यानो बनाइराख्नुपर्छ, हिटरहरू लगाइराख्नुपर्छ गोठमा, फार्ममा। त्यस्तो कुराहरू चाहिँ सावधान एकदम त्यो मेन इम्पोर्टेन्ट कुराहरू।
भैँसीहरू मरेको घटना त भएको छैन?
भैँसीहरू हाम्रो त 8वटा मरे, पाडीहरू त्यही रोग आयो, खुर्यान भन्ने, हजुर खुरेट भन्ने।
के कारणले मऱ्यो? खोरेत?
अनि त्यसपछि चिसो नि अलि बढी नै भयो, नयाँ भयो नि त्यति अनुभव नि भएन, अनुभव नभएको कारणले चाहिँ मरे। अब चाहिँ नेक्स्ट लेभलमा चाहिँ अनुभव फुल अनुभव भइ 50% अनुभव भइसक्यो। हजुर
अब सामान्यतया प्राविधिक कुराहरू चाहिँ गर्न सक्नुहुन्छ।
हजुर आफूले नि, हजुर हजुर आफूले नि गर्न सक्छ
आवश्यकता परेको बेलामा यहाँका प्राविधिकहरू कतिको सहज रूपमा आइदिनुहुन्छ? निजी क्षेत्रको त आइहाल्नुहुन्छ होला, सरकारी स्तरको चाहिँ आउनुहुन्छ?
एकदम राम्रो। हजुर हजुर निजी क्षेत्रको आउँछन्, सरकारी स्तरको आउँछ, हाम्रो भेटनरीबाट आउँछन्, बोलाउँदाखेरि नै आउँछन् लगभग।
समयमै आइदिनुहुन्छ?
हजुर समयमै आउँछन् भेटनरीको मान्छेहरू। भेटनरीमा चाहिँ राम्रै मान्छे छन्, सबै आउँछन्, सुन्छन्। अरू ठाउँमा चाहिँ नगरपालिका चाहिँ त्यस्तै हो, नगरपालिकाबाट सहयोग त केही अनि त्यस्तै छ, त्यहाँको कर्मचारीहरू नि सुन्दैनन्, त्यस्तै छन्, आफ्नो आफ्नो मान्छे छ, राजनीति नै डह्रो छ एकदम, राजनीति तौरमा धेरै कडा छ त्यता, पार्टीगत हेर्छन्।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
तपाईँको पारिवारिक सरसहयोग चाहिँ तपाईँका निम्ति कतिको रहेको छ भन्ने कुराहरू हामी बुझ्न चाहन्छौँ, त्यसपछि बिट मार्छौँ।
हजुर परिवारमा त फुल सपोर्ट छ, आमा बुवाको सपोर्ट छ, दाइ भाइको सबैको सपोर्ट छ। मेन कुरा गाउँको नि सपोर्ट छ, फुल सपोर्ट, सबैको सपोर्टले नै यो खोड, यो हाम्रो बिमला कृषि फार्म बनेको हो, भैँसी पालन होइन।
हुन्छ, समय दिनुभयो, तपाईँको भैँसी पालनको अनुभवहरू राखिदिनु भयो, आफ्नो फार्मको बारेमा केही जानकारीहरू दिनुभयो, हाम्रो लागि यो विशेष समय छुट्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर हजुर
नमस्ते।
हस् सर, नमस्ते सर, धन्यवाद।